Real man also have performance problem. Real मान्छेलाई पनि समस्या हुन्छ, तर लुकाएर बसेका हुन्छ। पेनिसको साइजसँग दुवैजनालाई चाहिँ सम्भोगमा आनन्द आउने भन्ने कुरामा के पनि चाहिँ सत्यता छैन। प्रिमेच्योर इज्याकुलेसन पनि समस्या हो। फोरप्ले भनेको मिठासपूर्ण कुरा गर्ने हो, होइन? अङ्कमाल भए, स्पर्शहरू भए, त्यो सबै कुराहरू हुनुपर्छ नि त। त्यो नभइकन ठाडै इरेक्सनमा जाने भन्ने कुरो आउँदैन। महिलाको सेन्सिटिभ अर्गन भनेको भगाङ्कुरो हो, क्लिटोरिस हो। त्यो क्लिटोरिस त बाहिरी भागमा हुन्छ नि। टाउको दुख्नु समस्या हो भने यौन समस्या पनि समस्या हो।
दर्शकवृन्द नमस्कार। यौन स्वास्थ्य समस्या अन्य स्वास्थ्य समस्या जस्तै सामान्य खालका स्वास्थ्य समस्याहरू हुन्, तर यी विषयमा हामी कुराकानी गर्ने चाहँदैनौँ र यौन स्वास्थ्य समस्यालाई लज्जाको विषयको रूपमा लिने गर्दछौँ। तर समयमा नै उपचार गर्यो भने सेक्सुअल हेल्थसँग सम्बन्धित थुप्रै समस्याहरूलाई उपचार गर्न सकिन्छ। नेपालमा सन् 2024मा सोलिड नेपाल र युएनएफपिएले गरेको एउटा अनुसन्धान अनुसार झन्डै नेपालका 70 भन्दा बढी मानिसहरूमा कुनै न कुनै प्रकारका सेक्सुअल हेल्थसँग सम्बन्धित समस्याहरू देखिएका छन्। त्यसर्थ आज हामी यो पोडकास्ट माध्यम तपाईँहरूलाई सेक्सुअल हेल्थ प्रब्लमसँग सम्बन्धित कतिपय समस्याहरूको बारेमा जानकारी दिनेछौँ र यस विषयसँग सम्बन्धित भ्रमहरूलाई तोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक कुमार अर्याल। उहाँ छाला तथा यौन रोग तथा यौन रोग समस्या सम्बन्धी विज्ञ हुनुहुन्छ। डाक्टर, स्वागत छ यति सोको नयाँ एपिसोडमा।
नमस्कार जयजी, डाक्टर स्वागत, डाक्टर जया।
हजुर, यहाँ त लामो समयदेखि भेनरोलोजिस्ट हुनुहुन्छ, विभिन्न बिरामीहरू हेर्दै आउनुभएको छ होइन? प्राय यहाँको क्लिनिकमा, यहाँका अस्पतालमा आइपुग्ने पुरुषहरूको कुरा गर्ने हो भने कस्ता कस्ता सेक्सुअल हेल्थ प्रब्लम्सहरू लिएर आउनुहुन्छ?
पुरुषहरूमा पनि जस्तो एउटा विशेष गरी बढी देखिने चाहिँ इरेक्टाइल डिसफङ्सन हो। त्यसको अलावा प्रिमेच्योर इज्याकुलेसन पनि छ र अर्को चाहिँ डिजायर कम हुने, लिबिडो लस, त्यो पनि देखिन्छ। कसैको अब नर्भ ड्यामेज भएर त्यस्तो किसिमको रोग पनि लिएर आउनुहुन्छ। र साथसाथै कसैको चाहिँ एक किसिमको पदार्थहरू जम्मा हुने र त्यसले चाहिँ नराम्रो गन्धहरू आउने समस्या लिएर पनि आउनुहुन्छ।
हजुर, जस्तो नि नेपालमा यो सोलिड नेपाल र युएनएफपिएले एउटा स्टडी गरेको रहेछ कि 2024मा, त्यसमा के देखिएको रहेछ भने नेपालका झन्डै 72% भन्दा बढी पुरुषहरूमा चाहिँ कुनै न कुनै प्रकारको सेक्सुअल हेल्थ प्रब्लम छ भनेर देखाएको रहेछ। यहाँले हेर्दा यहाँसँग त अब दिनदिनै बिरामीहरू आइराख्नु भएको हुन्छ, प्रायः के कारणले गर्दाखेरि चाहिँ यस्तो समस्याहरू बढेको पाउनु भएको छ?
धेरै जसोलाई चाहिँ यो सेक्सुअल हेल्थ प्रब्लम पर्नुको मेन कारण चाहिँ के छ भने एक त हाम्रो सेक्स एजुकेसनै पुगेको छैन। अब डेभलप कन्ट्रीहरूमा चाहिँ सानै क्लासदेखि चाहिँ सेक्स एजुकेसन दिएको हुन्छ। त्यो दिएको हुनाले उनीहरूले चाहिँ कस्तो प्रब्लम आउँछ र कसरी ट्याकल गर्ने भन्ने देखिन्छ। अब नेपालमा धेरै प्रब्लमहरू पर्ने कारण चाहिँ एक त उनीहरू त्यसलाई लुकाउन खोज्छन्, त्यसलाई क्लियरली डक्टर कहाँ आएर भन्नलाई पनि हिचकिचाउँछन्। र साथी साथीको बिचमा चाहिँ ट्रिटमेन्ट, साथीले कस्तो ट्रिटमेन्ट गर्यो त्यही ट्रिटमेन्ट आफूले पनि गरिरहेका हुन्छन् र आफू खुसी पसलमा गएर मलाई यस्तो भयो, मलाई औषधि दिनुहोस् भनेर पनि औषधि खाइरहेका हुन्छन्। यो ठुलो समस्या हो। वास्तवमा टाउको दुख्नु एउटा समस्या हो भने अब यौन अङ्ग पनि आफ्नै अङ्ग हो, त्यसमा पनि समस्या हुन्छ। यौन अङ्गलाई पनि आफूले ट्रिटमेन्ट गर्न जान्नु पर्यो। त्यो समस्या देख्छु म। त्यही कारण युएनएफपीले सर्वे गर्यो होला, नेपालमा चाहिँ धेरै जसो मान्छेहरू लाई केही न केही समस्या चाहिँ भइरहेको हुन्छ, तर they don't come up. उनीहरूले त्यो समस्या लिएर हामी कहाँ चाहिँ आउनलाई हिचकिचाउनुहुन्छ अनि त्यसैमा समस्या छ।
अनि उनीहरूले नै गरेको एउटा अध्ययनमा पनि के देखाएको रहेछ भन्दाखेरि जस्तो 90% जुन बिरामीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ धेरै साइकोलोजिकल इस्युका कारणले गर्दा नै सेक्सुअल हेल्थ प्रब्लम्स आइरहेको छ भन्ने चाहिँ देखिएको रहेछ होइन? यहाँले त्यो चाहिँ कस्तो पाउनु भएको छ?
यस्तो छ, अब सेक्सुअल प्रब्लम हुनुमा चाहिँ धेरै कुराहरू छ। साइकोलोजिकल पनि एउटा फ्याक्टर हो।
हजुर हजुर।
जस्तो मैले अरू फ्याक्टर देखेको, जस्तो कार्डियोभास्कुलर डिजिज हुनेहरूलाई पनि समस्या, अब हार्टको प्रब्लम छ भने पनि त्यसले पनि देखाउँछ।
मुटुको रोग भएकालाई पनि।
एक्ज्याक्टली, जसलाई हार्टको प्रब्लम छ, हार्टको प्रब्लम हुनेहरूलाई चाहिँ इरेक्टाइल डिसफङ्सन हुने चान्स छ।
हजुर हजुर।
त्यस कारण चाहिँ हामीले चाहिँ कहिलेकाहीँ देखिहाल्यो भने इरेक्टाइल डिसफङ्सन भने यसको कार्डियोलोजीको चाहिँ कम्प्लिट चेकअप गरेर आऊ भनेर पनि पठाउँछौँ।
हजुर।
अर्को चाहिँ डायबिटिज, मधुमेह।
हजुर हजुर।
मधुमेह हुनेलाई पनि नर्भ ड्यामेज हुने हुनाले त्यसले पनि इरेक्टाइल डिसफङ्सन गराउन सक्छ।
हजुर।
साथसाथै अब कसैको नर्भ ड्यामेजै भइरहेको हुन्छ त्यही ठाउँमा, त्यसले पनि समस्या गराउँछ। त्यस कारण यो केले हो, अब साइकोलोजिकल फ्याक्टर पनि छ, जस्तो कसैलाई एन्जाइटी छ, कसैलाई डिप्रेसन छ, कसैलाई अब सिजोफ्रेनिया होला, विभिन्न मेन्टल डिजिजहरूले पनि यसलाई चाहिँ समस्या गराएको देखिएको छ। त्यसकारण हामीले यसलाई हेर्दाखेरि there are several factors.
हजुर। डाक्टर, जस्तो यो यौन स्वास्थ्य भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि सबैको चासोको विषय होइन, तर कसैले पनि खुलेर कुरा गर्न नचाहने कि। र हामीले हेर्दाखेरि बिरामीहरू सबैभन्दा ठगीमा परेको स्वास्थ्य समस्या पनि यही नै हो। विभिन्न ठाउँमा अब कुना काप्चामा भएका क्लिनिकहरूमा धाउने, विज्ञापनका भरमा विभिन्न औषधिहरू किनेर खाने देखेको छौँ होइन। त्यही भएर आज चाहिँ हामीले भ्रमहरूलाई चिर्ने प्रयास गर्दछौँ र म केही भ्रमहरू यहाँ समक्ष राख्छु, त्यसको वास्तविकता के हो यहाँले बताइदिनु होला। जस्तो एउटा भनाइ छ, "Real man does not have performance problem" भनेर, के यो सत्य हो त?
होइन, real man also have performance problem. Real मान्छेलाई पनि समस्या हुन्छ।
हजुर।
तर लुकाएर बसेका हुन्छ।
हजुर, जस्तो युएसकै एउटा डेटा हेर्ने हो भने झन्डै 30 मिलियन होइन, भनेको त ठुलो सङ्ख्या हो नि, उनीहरूलाई इरेक्टाइल डिसफङ्सन रहेछ। जस्तो नेपालमा चाहिँ यहाँले त्यो इरेक्टाइल डिसफङ्सन खास के कारणले गर्दाखेरि देख्नु भएको छ पुरुषहरूमा?
नेपालमा देखिने समस्यामा चाहिँ एउटा त हार्टको प्रब्लम भयो।
हजुर, मुटुको है।
अर्को मधुमेहको प्रब्लम भयो।
हजुर।
अर्को साइकोलोजिकल फ्याक्टर भयो। अर्को धुमपान गर्ने।
धुम्रपानले पनि त्यति धेरै असर पार्छ।
धुम्रपानले पनि नर्भ ड्यामेजहरू गर्छ।
हजुर।
ब्लड भेसल्सहरूमा ड्यामेज गर्छ। अर्को अत्यधिक मदिरापान गर्ने, धेरै रक्सी खाने मान्छेहरूलाई पनि यो समस्या हुन्छ।
यही बिचमा मैले अर्को भ्रम तोड्न चाहेँ। अल्कोहलको प्रयोग पछाडि झन् चाहिँ सेक्सुअल डिजायर बढेर आउँछ भन्छन् नि, के यो सत्य होइन त?
त्यो गलत हो, बिल्कुल गलत कुरो।
हजुर।
त्यो चाहिँ खालि मनले चाहिँ अब जे पनि बोल्ने र मनमा चाहिँ जुन बोल्न नचाहने कुरो पनि बोल्ने हुनाले चाहिँ त्यो पर्फर्मेन्स लागेको, तर वास्तविक रूपमा यसले त्यसलाई डिप्रेसन गराउँछ।
हजुर।
यौन चाहनालाई डिप्रेसन गराउँछ।
जस्तो अर्को हाम्रो एउटा विद्यमान छ होइन, जस्तो चाहिँ प्रिम्याचुर इज्याकुलेसन हुन्छ नि, त्यो भनेको कुनै पनि समस्या नै होइन, उपचारको जरुरतै छैन पनि भनिन्छ नि।
होइन, प्रिमेच्योर इज्याकुलेसन पनि समस्या हो।
हजुर।
समस्या हो होइन, कसैको चाहिँ अब प्रिमेच्योर इज्याकुलेसन हुनुको कारण पनि त्यसमा पनि उसको जुन एउटा चाहिँ इरेक्सनमा जुन ब्लड गएर भरिने समस्या हुन्छ, त्यो भरिने एउटा जुन प्रक्रिया हुन्छ, समस्या नभनौँ यसलाई प्रक्रिया हो।
हजुर।
त्यो प्रक्रिया चाहिँ ब्लड भरिएपछि छिटो ब्लड पनि रित्तिने हुनाले प्रिमेच्योर इज्याकुलेसन भएको। अब त्यसलाई पनि ट्रिटमेन्ट गर्नु मिल्छ, उपचार गऱ्यो भने ठिक हुन्छ। त्यसमा विभिन्न हामीले चाहिँ हिस्ट्रीहरू लिन्छौँ र त्यसको उपायहरू विभिन्न एक्सर्साइजहरू पनि छ र विभिन्न टेक्निकहरू पनि छ, त्यो हामी सबै सल्लाह दिन्छौँ, तर त्यो लिएर बस्नु भएन।
भनेपछि त जुन हाम्रो बुझाइ छ समाजमा, वान टाइम फेलियर भनेको जिन्दगीभरलाई फेलियर भन्ने होइन रहेछ।
होइन।
उपचार गर्यो भने उपचार सम्भव छ।
उपचार सम्भव छ।
हजुर। र अझ महिलाहरूको विषयमा कुरा गर्ने हो भने पनि होइन, अथवा पुरुषकै विषयमा कुरा गर्ने हो भने हामीले के भन्छौँ भने सेक्सुअल हेल्थको शारीरिक र मानसिक स्वास्थ्यसँग कुनै पनि सम्बन्ध छैन भन्ने बुझाइ छ। यसलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो होइन। सेक्सुअल हेल्थ प्रब्लम भएको मान्छेको मानसिक प्रब्लम हुनसक्छ। सेक्सुअल हेल्थ प्रब्लम भएपछि अब आफ्नो पार्टनरसँग मनमुटाव हुने भयो, पार्टनरसँग राम्रो चाहिँ कन्फिडेन्स हुने भएन।
हजुर।
त्यसले कन्फिडेन्स लुज गरेपछि उसको एन्जाइटी बढ्यो, वरिनेस बढ्यो, उसलाई चाहिँ डिप्रेसन पनि हुनसक्छ। त्यस कारण यसको मेन्टल हेल्थसँग एकदम डाइरेक्ट रिलेसन छ।
हजुर। अब एउटा कुरा गरौँ, यो विज्ञापनहरूमा देखिने कुराहरू होइन, इन्टरनेटमा जताततै रेडियो टेलिभिजनमा विज्ञापनहरू आउँछ, फलानु फलानु आयुर्वेदिक औषधि, फलानु फलानु जडीबुटी प्रयोग गर्यो भने यौन क्षमता बढ्छ। त्यस्तै गरेर अनेक थरी तेलहरूको पनि विज्ञापन देखिन्छ, छापछाप्ती तेलहरूको प्रयोग गर्यो भने पनि जस्तो इरेक्टाइल डिसफङ्सनहरूलाई चाहिँ निको पार्न सकिन्छ भनेर। वास्तविकता के हो? र अर्को कुरा भने वास्तवमा सेक्सुअल डिजायर भन्ने कुरा कसले कन्ट्रोल गरेको हुन्छ, कहाँबाट आउँछ त?
ओके, पहिले त म भन्छु यो जुन विभिन्न एडभर्टाइजमेन्टहरू आइरहेको छ नि, त्यो एडभर्टाइजमेन्टमा भर परेर उपचार चाहिँ नगर्नु होला। यो बिल्कुल चाहिँ, किनभने मैले अघि पनि भने, कसैलाई मुटुको समस्या छ भने पनि त्यो हुनसक्छ।
हजुर।
भनेपछि हामीलाई कस्तो हुन्छ भने कहिलेकाहीँ इरेक्टाइल डिसफङ्सन लिएर आएको मान्छेलाई कार्डियोलोजिस्टमा पठाएर उसले चेकअप गर्दाखेरि उसले कार्डियोलोजी प्रब्लम देख्छ।
भनेपछि ज्यान बच्यो नि त।
हो, एकदम।
इरेक्टाइल डिस्फङ्सनले नमर्ला मान्छे, तर कार्डियक प्रब्लमले मर्न सक्छ।
यो चाहिँ सबैले बुझ्नुपर्ने विषय रहेछ।
सबैले बुझ्नु पर्यो। अब डायबिटिज उसलाई छ भने उसलाई थाहा छैन।
थाहा छैन।
तर अलिकति उसले चाहिँ डायबिटिजको अब ठ्याक्क हामीले ब्लड टेस्ट गर्दाखेरि डायबिटिज एकदम हाई रहेछ, सुगर लेभल भयङ्कर हाई रहेछ। उसले समयमा ट्रिटमेन्ट गर्दाखेरि उसको अरू अङ्गहरू पनि ड्यामेज हुन सक्थ्यो नि। त्यो ड्यामेज हुनुबाट त ऊ बच्यो नि। त्यस कारण हामी कहाँ आउँदाखेरि हामीले विभिन्न टेस्ट गराउँछौँ र सम्बन्धित क्षेत्रमा आवश्यक भयो भने पठाउँछौँ। एउटा त त्यो प्रब्लम भयो। त्यसमा अर्को प्रश्न यहाँको के थियो? अर्को एउटा
जुन सेक्सुअल डिजायर भन्ने कुरा कहाँबाट कन्ट्रोल भएको हुन्छ त?
ओके, डिजायर हुनलाई मान्छेको दिमाग हुनु पर्यो।
हजुर, मस्तिष्क।
होइन? या मस्तिष्क। त्यो डिजायर उत्पन्न हुने नै मस्तिष्कबाट भयो। जब मस्तिष्क नै फङ्सन गरिरहेको छैन, त्यस्तो मान्छे पनि हुन्छ नि। मस्तिष्क फङ्सन नगरिरहेको मान्छेहरूलाई डिजायर पनि हुँदैन। भनेपछि डिजायर ब्रेनबाट सुरु भयो। ब्रेनबाट सुरु हो, स्पाइनल कर्ड हुँदै हुँदै गएर तलबाट चाहिँ नर्भ्सहरूबाट त्यहाँ फिलिङ्सहरू आउनु थाल्यो। त्यसले गर्दाखेरि त्यो हाम्रो त अब त्यसमा त ब्लड भरिने हो, होइन? अङ्गमा ब्लड भरिएपछि त्यसमा कडापन आउने हो। अनि त्यस कारण चाहिँ इरेक्सन हुने हो। त्यो प्रक्रिया चाहिँ माथिदेखि नै सुरु हुन्छ।
भनेपछि हामीले यसबाट यो भ्रम तोड्नु पर्यो कि बाहिर कुनै पनि तेलहरू प्रयोग गरेर लगाएर सेक्सुअल डिजायर बढ्छ भन्ने कुरा भ्रम मात्रै हो।
त्यसमा भ्रम मात्र हो, त्यस्तो पछाडि नलाग्नु होला।
हजुर। एक त पैसाको क्षति, अर्को स्वास्थ्यमा हानि, होइन?
पैसाको क्षति, अरू कति लुकेको रोग पनि थाहा हुँदैन अनि आफूले खतरामा पुर्याइन्छ।
हजुर। र अर्को हाम्रो बुझाइ छ कि उमेर सँगसँगै सेक्सुअल डिजायर पनि बिस्तारै कम हुँदै जान्छ र त्यसलाई चाहिँ स्वाभाविकै मान्नुपर्छ, त्यसलाई उपचारै जरुरत छैन।
त्यो त डेफिनेटली हो। जस्तो अब 20 वर्ष 25 वर्षको उमेरमा मान्छेको डिजायर जुन धेरै हुन्छ, जुन धेरै चाहिँ त्यो डिजायर चाहिँ बिस्तारै 40 वर्षमा चाहिँ घट्दै गइरहेको हुन्छ र 70 पुग्दासम्म त्यो झन्डै 70% नै डिजायर घटेको हुन्छ।
हजुर हजुर
त्यसो भनेर सेक्सुअल फङ्सनै नगर्नु भन्ने छैन। सेक्सुअल डिजायरहरू फुलफिल गर्न सकिन्छ। अनि त्यसमा फुलफिल गर्नलाई विभिन्न माध्यमहरू हुन्छ, होइन? जस्तो अब कसैको ड्राइनेस हुन्छ, ड्राइनेसलाई ट्याकल गर्ने उपाय हुन्छ। पुरुषहरूको पनि त 80 वर्षसम्म पनि पुरुषले चाहिँ सन्तान बनाएको छ, अब अवस्थाहरू छ नि। 80 वर्षको उमेरमा छोराछोरी पाएको अवस्था छ नि त।
सुनि नै रहेको छौँ नि हामी,
सुनिरहेका छौँ। उसको चाहिँ लङ टर्मसम्म त्यो डिजायरहरू हुनसक्छ। महिलाहरूको मेनोपज भएपछि तब प्रेग्नेन्सी हुने चान्स पनि भएन र त्यससँगै ड्राइनेस आउने हुनाले ड्राइनेसले गर्दाखेरि इच्छा पनि कम हुँदै जाने र दुख्ने हुनाले त्यो कम हुँदै जाने प्रक्रिया देखिएको छ।
ए हजुर। अब अलिकति हामी इमोसनल कनेक्सनको कुरा गरौँ है डाक्टर। जस्तो यही कुरालाई प्रश्न पार्नलाई हाम्रो बुझाइ हुन्छ लभ अनि सेक्स भनेका एउटै विषय हुन् भन्ने पनि बुझाइ छ कसैको, होइन? र अर्को भनेको इमोसनल कनेक्सनसँग सेक्सको कुनै पनि सम्बन्ध छैन भन्ने पनि बुझाइ छ। यहाँले बिरामीहरू हेर्दाखेरि के पाउनु भएको छ त?
होइन, इमोसनल कनेक्सनले हुन्छ। जस्तो अब हस्बेन्ड वाइफको बिचमा राम्रो इमोसनल कनेक्सनै छैन, होइन? हस्बेन्ड वाइफको बिचमा राम्रो बोलचालै छैन, सधैँ झगडा भइरहेछ। कहिले पनि राम्रो किसिमको चाहिँ बोल्ने आदान प्रदान, डिस्कसन, कन्भर्सेसनै राम्रो छैन। इमोसन, फिलिङ, एउटा प्रेमको फिलिङ त्यस्तो के पनि छैन। र साथसाथै इरेक्सन हुनलाई चाहिँ फोर प्ले पनि चाहिन्छ। हामीले यो प्रश्न हुनुपर्छ कि फोर प्ले भनेको मिठासपूर्ण कुरा गर्ने हो, होइन? अङ्कमाल भए, स्पर्शहरू भए, त्यो सबै कुराहरू हुनुपर्छ नि त। त्यो नभइकन ठाडै इरेक्सनमा जाने भन्ने कुरो हुँदैन। त्यही कारण यो प्रक्रिया स्टेप्स पुऱ्याएर जाने भनेको चाहिँ फोर प्ले भनेको नै इमोसन हो। त्यो इमोसन हुन अति अति आवश्यक छ।
भनेपछि भावनात्मक सम्बन्ध सबैभन्दा ठुलो कुरा
एकदम आवश्यक छ। नत्र मान्छेहरूले क्षणिक आनन्दको लागि के गर्छन्? त्यस्तै ठाउँमा जान्छन्, क्षणिक आनन्द मात्र भयो, इमोसन के पनि छैन त्यहाँ।
छैन।
होइन? त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ लाई चाहिँ सेक्सुअललाई चाहिँ त्यसरी बिगार्नु भएन।
हजुर हजुर
होइन? त्यस भावनात्मक रूपमा लिएर जानु पर्यो।
हजुर। अर्को विद्यमान भ्रमै भनौँ कि पेनिस साइजले पनि सेक्सुअल डिजायर भन्ने कुरालाई फरक पार्छ र यदि पेनिसको साइजसँग कुनै समस्या छन् भने सर्जरीबाट उपचार सम्भव छ भनेर पनि बिरामीहरू भौतारिरहेका हुन्छन्।
त्यो मैले धेरै देखाएको छु, त्यस्तो एडभर्टाइजमेन्टहरू धेरै देखाएको छु। वास्तवमा केही रिलेसन छैन। पेनिसको साइजसँग दुवैजनालाई चाहिँ सम्भोगमा आनन्द आउने भन्ने कुरामा के पनि चाहिँ सत्यता छैन। किन भन्दाखेरि महिलाको सेन्सिटिभ अर्गन भनेको भगाङ्कुर हो, क्लिटोरिस हो।
हजुर हजुर
त्यो क्लिटोरिस त बाहिरी भागमा हुन्छ नि।
त्यसमा चाहिँ जतिसुकै साइज भए पनि त्यसमा स्पर्श भएपछि दुइटैलाई चाहिँ एउटा चाहिँ शारीरिक, एउटा मानसिक आनन्द आउने हो। त्यस कारण साइजमा भर परेर यहाँहरूले चाहिँ मनपरी औषधि, मनपरी इन्जेक्सन, मनपरी इम्प्लान्ट गर्ने, उ गर्ने के पनि नगर्नु होला। त्यो गलत काम हो। साइजसँग there is no relation at all.
हजुर, कतिपय बिरामीहरूमा देखिन्छ, बिरामी त नभनौँ होइन, स्वस्थै मान्छे, तर उहाँहरू भ्रममा परेर यो भाइग्रा अनि अल्कोहललाई मिक्स गरेर खाने एकदमै बढी देखिन्छ।
त्यो एकदम गलत।
यसमा के छ यहाँको?
एकदमै गलत काम। पहिले त एक किसिमले भाइग्रा खान हुन्छ कि हुँदैन विचार गर्नु।
पहिले, हजुर।
किनभने अब हार्टकै प्रब्लम भइरहेको मान्छेले भाइग्रा खाइदियो भने के हुन्छ?
डेथ।
उसको हार्ट फेलियर हुनसक्छ, होइन, उसको कुनै पनि हार्ट एट्याक हुनसक्छ। त्यस कारण पहिले आफ्नो शारीरिक अवस्था चेक गरेर सुगर छ कि छैन, हार्टको प्रब्लम छ कि छैन, नर्भ ड्यामेज छ कि छैन, त्यो सबै क्लियर भएपछि मात्रै अनि त्यसपछि चाहिँ भाइग्रा खान सुटेबल छ कि छैन, प्रेसर, ब्लड प्रेसर सबै हेरेर सब ठिक छ भने मात्र खाने हो।
हजुर, भनेपछि विज्ञकै परामर्श जरुरत छ।
एकदम
त्यो परामर्श बिना खानु भएन।
एल्कोहलसँग मिक्स गर्नु त झन् घातक भयो।
घातक भयो, हजुर। र डाक्टर, अलिकति कुरा गरौँ हामी टेस्टोस्टेरोन हर्मोनको है। यो टेस्टोस्टेरोन हर्मोन र सेक्सुअल जुन प्रब्लम्सहरू छन्, त्यसको बिचमा सम्बन्ध कस्तो छ?
एकदम जरुरी छ, त्यो पनि जान्नु आवश्यक छ।
टेस्टोस्टेरोनको काम के हो, मेन कुरा कति मात्रामा हुनुपर्छ, होइन? यी कुरा।
अब टेस्टोस्टेरोन चाहिँ उत्पादन गर्ने भनेको चाहिँ टेस्टिजले हो। दुईवटा टेस्टिज हुन्छ पुरुषहरूको। कसै कसैको चाहिँ अनडिसेन्डेड टेस्टिज भएर माथि नै बसिया हुन्छ, एउटा माथि बसिया हुन्छ, एउटा तल आएको हुन्छ। तर एउटै तलकोले पनि फङ्सन गरेर भने त्यसले हर्मोन पनि बनाउँछ, स्पर्म पनि बनाउँछ। जुन बच्चा बनाउने स्पर्माटोजोआ हो, त्यो टेस्टिजले बनाउने भयो। टेस्टिजले टेस्टोस्टेरोन बनाउने हुनाले हर्मोनको कमी भए पनि यो हुनसक्छ, इरेक्टाइल डिसफङ्सन हुनसक्छ। हामी त्यो पनि क्लियर गर्छौँ। टेस्टोस्टेरोनको कमी हो कि अर्को एउटा टेस्टोस्टेरोन बढाउने केमिकल हुन्छ, डिहाइड्रो एपिएन्ड्रोस्टेरोन भन्ने, डिएचइए। डिएचइएको मात्रा पुग्यो भने त्यसले टेस्टोस्टेरोन मात्रा बनाउन हेल्प गर्छ। त्यस कारण हामी यी दुईवटा हर्मोनहरू चेक गर्छौँ। यो हर्मोनको लेभल कम छ भने अरू फ्याक्टरहरू खोज्दै जान्छौँ। अब हार्टमा कार्डियोलोजिस्टसँग सम्पर्क गर्छ, डायबिटिजको लागि डायबेटोलोजिस्टसँग सम्पर्क गर्छ। त्यो सबै क्लियर भइसकेपछि अनि कुन रूपमा ट्रिटमेन्ट जाने भनेपछि ठ्याक्क ट्रिटमेन्ट पर्छ, उसलाई ठिक हुन्छ।
हो, भनेपछि आवश्यक जाँचहरू गरिसकेपछि बल्ल कारण थाहा हुन्छ र त्यो अनुसार हामी उपचार गर्छौँ, होइन?
एक्ज्याक्टली।
डाक्टर, जस्तो स्पर्म काउन्टको कुरा गरौँ न, होइन? स्पर्मलाई हेल्दी बनाउनको लागि, हेल्दी स्पर्मका लागि के के उपायहरू छन्?
एकदम राम्रो प्रश्न। वास्तवमा मान्छेले वैवाहिक सम्बन्धमा गएर बच्चा बनाउने भनेको प्लान गर्ने हो। अकस्मात बच्चा बनाउने होइन।
तर धेरै जसो अनप्लान्डै देखिन्छ।
अनप्लान भनेको गलत।
हो हो हो
एकदम गलत। किन भन्दाखेरि जे कुरा पनि हामीले बोट रोप्छौँ भने हलुवा बेतको बोट रोप्छौँ, भगटेको बोट रोप्छौँ भने पहिलेदेखि प्लान गरेर खाल्डो कति खन्ने, मल कति हाल्ने, त्यो गर्छौँ नि।
गर्छौँ।
त्यसमा पनि त्यही हो। अब 3 महिना, सब 3 महिनाभित्र त्यो मान्छेले अत्यधिक रक्सी सेवन गरिरहेको छ र उसको स्पर्ममा त्यसको असर परिसक्यो।
3 महिनाको अल्कोहलले पनि त्यति धेरै असर पार्छ।
त्यति धेरै असर गर्छ। 3 महिनाभित्र उसले स्मोकिङ गरिरहेको छ भने त्यो उसलाई असर गरिसक्यो, स्पर्मलाई असर गरिसक्यो। स्पर्म ड्यामेज भइसकेको हुनसक्छ।
ड्यामेजै हुनसक्छ।
ड्यामेज भएको स्पर्मबाट कस्तो बच्चा जन्मिन्छ?
यो त धेरै ख्याल गर्नुपर्ने कुरा रहेछ।
विकृति भएको बच्चा, ह्यान्डिक्याप भएको बच्चा, विभिन्न मानसिक समस्या र शारीरिक समस्या लिएर जेनेटिकली डिसेबल्ड भएर जन्मिन सक्छ बच्चा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एकदम जरुरी छ कि एक बच्चा बनाउनुभन्दा अगाडि खानपिनमा विचार, मानसिक रूपमा चाहिँ, शारीरिक रूपमा चाहिँ एकदम तन्दुरुस्त, धुम्रपान नगर्ने, त्यसपछि चाहिँ यो एल्कोहलहरू, मद्यपानहरू नगर्ने र एकदम सन्तुलित मन लिने, एकदम मतलब स्ट्रेसमा नजाने, डिप्रेसनमा नजाने, एन्जाइटीमा नजाने, खुसी मन लिएर चाहिँ गरेकोमा चाहिँ बच्चा पनि त्यस्तै किसिमको जन्मिन्छ।
हजुर, यो देख्नु भएको छ यहाँले क्लिनिकमा आउने बिरामीहरूमा है?
एकदम देखिया छ। एकदम देखिया छ। त्यस्तो दम्पतिबाट देखिया छ जो दुइटै खुसी खुसी छन्, दुइटै राम्रो खानपिन गर्छन्, दुइटै चुरोट पनि खाँदैनन्, रक्सी पनि खाँदैनन्, तिनीहरूको बच्चा चाहिँ एकदम गजबको देखिया छ।
भनेपछि त हरेक स्वस्थ सन्तान जन्माउनेले बुझ्नै पर्ने विषय रहेछ यो।
बुझ्नै पर्ने।
डाक्टर, अब अलिकति कुरा गरौँ, जस्तो अब यौन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन्छन्, तर मान्छे सम्बन्धित विज्ञकोमा पुगेकै हुँदैन, सही इन्फर्मेसन कहाँबाट पाउने पनि थाहा हुँदैन, त्यही इन्टरनेट होइन, यहाँ खोजिन्छ, विज्ञापनहरूमा खोजिन्छ। सही सूचना कसरी प्राप्त गर्ने र कसलाई भेट्ने त यस्ता समस्याहरू छन् भने?
हजुर, एकदम राम्रो प्रश्न डाक्टर जया। अब सही प्रश्न सोध्ने हो भने सम्बन्धित क्षेत्रको डाक्टर जानु पर्यो। जस्तो म चाहिँ छाला रोग तथा यौन रोग डाक्टर हुँ।
यौन रोग सम्बन्धी डाक्टर हुँ। म कहाँ आउनुभयो भने त मलाई त यौन रोगको प्रशस्त बिरामी हेरेको छु, त्यस सम्बन्धी अध्ययन गरेको छु, होइन, छाला र यौन रोगको विषयमा धेरै जानकारी छ। भनेपछि म कहाँ अथवा मै जस्तै पढेको छाला यौन रोगका डाक्टर कहाँ आउनुभयो भने यहाँले राम्रो सुझाव पाउन सक्नुहुन्छ।
हो, हजुर।
अब यहाँले चाहिँ त्यस सम्बन्धी नभएको अरू विषयको डाक्टरहरूसँग जानुभयो भने पनि सही उपचार र सही काउन्सिलिङ परामर्श नपाएको हुनसक्छ।
हो, हो,
त्यहाँ अब तपाईँ टाउको दुख्यो भने चाहिँ तपाईँको नसाको डक्टर, हार्ट होइन, नर्भ सम्बन्धी डक्टरहरूलाई जानुहुन्छ नि। मुटु दुख्यो भने, मुटुको समस्या भयो भने कार्डियोलोजिस्टमा जानुहुन्छ नि। यौन समस्या भयो भने यौन सम्बन्धी डक्टरकहाँ जानु पर्यो।
हजुर।
अनि सही सूचना पाउनुहुन्छ। आफू खुसी उपचार नगर्नुहोस्, खतरा हुन्छ। र चाहिँ अरूको लयमा जे पायो त्यो औषधि नगर्नुहोस्, त्यो पनि खतरा छ। त्यही कारण आफ्नो समस्या, मैले अहिले पनि भने, टाउको दुख्नु समस्या हो भने यौन समस्या पनि समस्या हो।
सामान्य अन्य समस्या जस्तै भयो।
आफ्नै शरीर हो नि त।
हो, हो, हो।
आफ्नै शरीरमा पनि एउटा चाहिँ देखाउन जाने, एउटा चाहिँ नदेखाउने, लाज मानेर बस्ने, त्यसले झन् ठुलो विकराल समस्या ल्याउँछ।
हजुर। डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ, होइन? र अन्तमा चाहिँ जुन यौन स्वास्थ्य भन्नासाथ हामी एकदम हिचकिचाउँछौँ कि बोल्नै चाहँदैनौँ, बोल्यो भने लाज मर्दो विषय हो कि भन्ने हिसाबमा हेर्छौँ। उहाँहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
ओके, यहाँहरूले यौन समस्या पऱ्यो भने आफू खुसी जे पायो त्यो उपचार नगर्ने, मनमा कुण्ठित भएर, चिन्ताग्रस्त भएर, वरि लिएर नबस्ने।
हजुर।
किनभने त्यसको पनि उपचार छ। समयमा उपचार गर्नु भएन भने मनमुटाव हुन्छ, डिभोर्स पनि भएको छ कतिको।
छन्, छन्, हजुर।
होइन, डिभोर्स सिचुएसनमा जान नपरोस्। यसको कारणले श्रीमान होस् वा श्रीमती, दुइटैलाई समस्या छ भने दुइटैले सम्बन्धित डाक्टर, यौन रोग सम्बन्धी डाक्टर कहाँ आएर आफ्नो समस्या खुलस्त बताएर अनि यहाँले चाहिँ त्यसको चाहिँ उचित उपचार पाउन सक्नुहुन्छ। होइन, लुकाएर बस्नुभयो भने अब मैले भने नि, डिभोर्स पनि हुनसक्छ।
ओहो।
त्यो भएको छ कतिको, यसैको कारण, यौनकै कारणले डिभोर्स धेरैको भएको छ। किनभने कुरा लुकाएर बस्नुहुन्छ। त्यस कारण आउनु पर्यो र आफ्नो समस्या भन्नु पर्यो र समस्या भनेपछि त्यही अनुसारको चाहिँ उपचार हुन्छ।
हजुर, धन्यवाद डाक्टर।
धन्यवाद कृपया।